You can see Horizon Mountain Resort. एकमुखे रहेछ।
यो एकमुखी नै हो होइन?
ए
हिँडेरै जान्छु।
यही बाटो त होला।
अँ, यही हो।
साथीहरू नि लङ जर्नीको लागि तयार हुँदै रहेछ है, लङ जर्नीको लागि तयार हुँदै रहेछ साथीहरू। म के साह्रो धुवा फ्यालेको गाडीले। हेलो वाट्सअप गाइज, नमस्ते, welcome back to new vlog. फेरि तपाईँहरूलाई नयाँ भ्लगमा स्वागत गर्दैछौँ। हामी चाहिँ अरुण भ्यालीको क्षेत्रमै छौँ। अहिले यतैतिर डुलिरहेको छौँ, घुमिरहेको छौँ। यहाँको सम्पूर्ण सकेसम्म सम्पूर्ण पर्यटकीय क्षेत्रहरूलाई कभर गर्ने हामी कोसिस गरिरहेका छौँ र अरुण भ्याली सिरिज नाम दिएको छौँ हामीले। तपाईँहरूले अगाडिको भिडियो फर्स्ट भिडियोदेखि हेर्दै आउनुपर्छ। र अहिले चाहिँ हामी चाहिँ तपाईँको गुराँसे जाँदैछौँ। गुराँसे कहाँ छ भन्ने कुरो चाहिँ तपाईँ हिलेमा छ, यो हिले बजार हो। गुराँसेको त्यहाँको चाहिँ नेचुरल ब्युटिनेसहरू तपाईँहरूलाई पस्किनको लागि हामी अगाडि बढिरहेछौँ। हामी घरबाट हिँडेको नै धेरै दिन भइसक्यो। उत्तर लाग्नुपर्छ बसन्तपुर जाने बाटोतिर, यता टुम्लिङटारतिर जानु होला। फेरि टुम्लिङटारतिर जाने बाटो र बसन्ततिर जाने बाटो यही बाटोबाट छुट्छ। हामी तपाईँहरूलाई यो मेन रोडबाट भित्र अर्को रोडतिर जाने पनि तपाईँहरूलाई देखाउनेछौँ। यो भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला साथीहरू। आज एकदम हुस्सु लागेको छ, जाडो छ। ल साथीहरू, सैनिक क्याम्प थियो, कस्तो दामी फुल फुलेको, कुन फुल हो सर? दामी फुल फुलेको रहेछ मुग्ध सर, यहाँ हेर्नु न।
यो फुलले त हल्का गुराँसको छनक दियो त।
अँ त्यस्तो यस्तो खालको फुलेको नि, यस्तो फक्रिएको नि। ल साथीहरू, हामी चाहिँ सैनिक क्षेत्र सैनिक क्याम्प कटेर अगाडि बढिसक्यौँ। हामीले त्यहाँनिर कुनै पनि भिडियो बनाएनौँ, गफ दिए होइन, आखिरी भ्लगमा देख्न सक्नुहुन्छ तपाईँहरूले। बनाउनुहुन्न, सेन्सिटिभ एरियामा कहिले पनि भ्लग बनाउनुहुन्न। र हामी अगाडि बढ्दैछौँ। ए
हिँडेरै जान्छु।
यही बाटो त होला।
अँ, यही हो।
ए
यो त यहाँ ए यही बाटो यो नछोडिकन जानु होइन, ऊ त्यो छ नि
झापा।
डाँडा पर त्यो रमिता त्यतै हो।
यो पल्लो डाँडा हो, त्यहाँ चाहिँ उयो।
ए हस्, धन्यवाद। हस्, welcome.
ए खतरा बिहेको तपाईँ होइन?
राम्रो हुनुहुँदो रहेछ है, कति मजाले बोलेको है, अति मजाले,
होटलमा काम गर्ने जस्तो लाग्यो मलाई।
सायद दामी बोल्नु हुँदो रहेछ।
ट्रेनिङ दियो कि मलाई त्यसो।
बोर्डमा गुराँसे चाहिँ अलिक ढिलो अन गरेँ क्यामेरा, गाह्रै छ नि त यार। अनि पाहाडमा गाडी थाम्नु पऱ्यो, पछाडि प्लेन हुन्छ, प्लेन थाम्नु पऱ्यो, पिलियन गुराँसे आउन लाग्यो। त्यहाँ डाँडामा चढेर चाहिँ के देख्नुभयो?
डाँडामा चढेर हेर्दाखेरि चाहिँ चिया बगान देखेँ।
अँ
यसो विचार गर्दै हेर्दाखेरि चाहिँ हामी इलाम जान्छौँ नि, इलामको चिया बगान घुम्ने ठाउँ के रहेछ?
अँ कन्याम।
कन्याम।
अँ
यो चाहिँ मलाई धनकुटाको कन्याम जस्तै लाग्यो सर।
ए
यो धनकुटाको कन्यामै हो।
अँ
मानिसहरू प्राय यस क्षेत्रका मानिसहरू धनकुटा, हिले, पाखरीबासका मानिसहरू चिया बगानमा घुम्न आउने, फोटो खिच्ने उपयुक्त ठाउँ चाहिँ यो धनकुटा क्षेत्रमा रहेको गुराँसे रमणीय क्षेत्रलाई लिइन्छ।
तपाईँको उताको हाम्रो कन्यामको चाहिँ के अरे तल तल के भन्छ नि, मेटाउने चाहिँ यो स्थल रहेछ होइन?
क्लाइमेटको हिसाबले, वेदर चेन्जको हिसाबले अनि रमणीय ठाउँको हिसाबले, दृश्य अवलोकनको हिसाबले, सम्पूर्ण हिसाबले इलामको कन्यामभन्दा कम छैन यो।
गाइस welcome to Guranse. झन्डै लडे यार, हामी धनकुटाको गुराँसेमा आएको छौँ। यो चाहिँ हाम्रो पूर्व इलाम कन्यामको डाँडालाई बिर्साउने ठाउँ रहेछ। चियाबारी प्लस तपाईँहरू यहाँ रुख देख्न सक्नुहुन्छ। के को रुख भन्ने कुरा चाहिँ अब तपाईँहरूलाई थाहा होला होइन, बेसी बाटो भयो होला भन्नुहुन्छ होला। र एकदम रमणीय दृश्य छ यो, एकदम यस्तो ओह्रालिएको डाँडा छ, चियाबारी ड्याममै बसेको छ। यहाँनिर घुम्न आउने पनि धेरै आउनुहुँदो रहेछ। टिकटक बनाउँदै हुन्छ, फोटो खिच्दै हुनुहुन्छ तलबाट। हाम्रो मुकुन्दजी पछाडि आउँदै हुनुहुन्छ। मुकुन्द सर केमा बिजी हुनुभयो? उहाँ पनि पुरा भिडियो बनाउँदै बिजी हुनुहुँदो रहेछ। हान्दिनँ हान्दिनँ भिडियो हान्दिनँ। र साथीहरू तपाईँहरूलाई कस्तो लागिरहेछ यहाँको गुराँसे होइन, कतिको रमाइलो लागिरहेछ? रुख पनि ठुल्ठुलो रहेछ, राम्रो। यो कति वर्षको रुख होला, एकदम ठुलो ठुलो रहेछ।
पुरा कुखुरा चरिरहेको छ हौ साथीहरू यहाँनिर। म देखाइदिन्छु ल तपाईँलाई। चियाबारीमा कुखुरा घुम्न आएको रहेछ, भाग्दैछ डरले।
यो कहाँबाट आएछ यो कुखुराहरू खै?
कहाँबाट पसेछ बाफ्रे, कुन घर?
घरको होइन त्यो छिर्मी नि
ए उहाँबाट
होइन, के को जङ्गल यो?
होइन नि, यहाँ जङ्गली कहाँ हुन्छ, घरकै हो नि।
जङ्गल होइन,
बाटो बिरालो आयो होला हौ।
त्यही होला।
चियाबारी छ नि, चियाबारीलाई चुर्रुक्क पारेर चाहिँ अनि तपाईँको यहाँ के अरे, के फ्लाई अरे, प्यारासुट के भन्छ,
प्याराग्लाइडिङ।
प्याराग्लाइडिङ गर्ने चाहिँ दामी हुने जानु। सर प्रायः गरी यहाँबाट हानेपछि तल हिले बजार सर्लङ्गै देखिने रहेछ। तर आज हुस्याले आएछ, हिले बजार देखाउन सक्ने साथीहरू। अब यहाँबाट हामी लाग्छौँ। तपाईँहरूले चाहिँ यहाँ हेर्नुहोस् फुल, चियाको फुल देख्नुभएको छैन, यहाँ चियाको फुल छ। अनि चियाको दाना पनि लाग्छ फेरि साथीहरू, फल पनि लाग्छ। यो मसिनो फल छ, यहाँ ठुलो फल छ, ए ठुलो फल छ यहाँनिर, चियाको फल पनि लाग्छ। फुल टिपेर खानु मन छ, तर यहाँनिर छुसछुस हानेको छ भने चाहिँ भिटामिन गाह्रो हुन्छ। एकमुखे रहेछ।
यो एकमुखी नै हो होइन, तर यो चियाको फल हो। यो चियाको फल यहाँ तपाईँले देख्नुहुन्छ, यो हो चियाको फुल।
चियाको फल रुद्राक्ष भनेर भुलिनु होला नि,
धेरै देख्न नपाएको हुनसक्छ, हामीले देखाइदिउँ।
हामीले देखाइदिउँ है। ल गाइस, हामी चाहिँ गुराँसेबाट फर्किँदैछौँ। अहिले चाहिँ ओह्रालो परेको छ, एकछिन फेरि उकालो आउँछ। तपाईँहरूलाई यो गुराँसे भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला प्लिज, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला यदि गर्नुभएको छैन भने। अब यहाँदेखि तल आर्मी क्याम्प आउँछ, त्यो त भ्लग गर्नु मिल्दैन। बाटो चाहिँ नि खुल्ला एक्लै हुनु रहेछ नि। आमा यो स्कुटी थाम्दा थाम्दा बिच बिचमा आइपुगिसकेको छ। कस्तो आएको ट्र्याक्टर यार मुग्दा सर, ट्र्याक्टरले कस्तो ढाकेको बाटो।
स्कोर्पियो होइन, बाइकहरू पनि आम्मामा त्यो सिङ्गल चढेर हिँड्ने बाइकहरू।
हट। ल गाइस, म चाहिँ होराइजन रिसोर्टमा आइपुगेँ। बाइक पार्किङ कता छ? होराइजन रिसोर्ट निकै टपमा डाँडामा रहेछ यार, बाफ्रे। Wait park the bike, यहीँ पार्किङ गरिदिउँ होला। यहाँ राखिदिउँ त, यहीँ राखिदिउँ ल। बाफ्रे, निकै टपमा पो रहेछ है। आमो, तर आज हुस्से लागेर के गर्नु, नत्र राम्रो भ्यू आउँथ्यो यहाँबाट। आज हुस्से लागेर बर्बाद हो नि, अनि खत्तम भयो आज हुस्से लागेर। Horizon resort. ल गाइस, फाइनली हामी होराइजन रिसोर्टमा आइपुग्यौँ। यहाँ हाम्रो आदरणीय दाई हुनुहुँदो रहेछ बाहिर। आज हुस्से लागेर बिग्रियो। यो सबै होराइजनको हो नि, यो सबै, यो कम्पाउन्ड सबै होराइजनको। र तपाईँहरू पनि आउन सक्नुहुन्छ होराइजन रिसोर्टमा आएर वान डे भए पनि नाइट स्टे गरिदिनु होला यहाँनिर। You can see Horizon Mountain Resort. म चाहिँ खुत्रुक भयो गलेर आमा। तपाईँहरू चाहिँ यहाँ माथि बिल्डिङमा रुममा बस्नुहुन्छ, या यहाँ सेपरेट हाउसहरू बनाइदिएको रहेछ। यो रिसोर्टमा चाहिँ सेपरेट हाउसमा तपाईँहरू आएर चाहिँ बस्न सक्नुहुन्छ।
आज म बस्ने
आज हामी यहीँ बस्ने होइन सर?
म चाहिँ
यसमा बस्ने?
बुक भइसक्यो,
दुईजना सँगै बस्छौँ न एकै ठाउँमा, होइन? किन सँगै आएको फाल्टो फाल्टोमा किन बस्नु?
मेरो बुक भयो होइन।
कति नम्बरको बुक भयो हाम्रो चाहिँ?
हाम्रो यो फर्स्ट नम्बर पे, एक नम्बर पे
फर्स्ट नम्बरकै बुकिङ गरेँ। ल आज नाइट हामी यहीँ स्टे गर्ने हो। एकदमै धेरै रुमहरू छ यहाँ चाहिँ। क्याम्प फायर थर्किँदो रहेछ। हामी यहाँ क्याम्प फायरमा आयौँ। टक्क यहाँ आगो लगाउने है, वरिपरि बस्ने, न्यानो भएर बस्ने, अनि यहाँनिर सेकुवा हान्दै बस्ने हो होइन सर?
हो नि।
सेकुवा हान्दै बस्ने हो बिहान मौसम न्यानो पनि छ हौ यहाँनिर, न्यानो पनि भयो नि।
न्यानो छ नि, हावा छिर्दै भएको।
यस्तो जाडो भएर त हामीलाई बाहिर न्यानो भइरहेछ। हामी गुड। दाजु यो चाहिँ हेलिपोर्ट हो, हेलिकप्टर बस्ने यहाँ चाहिँ। ए नमस्कार है दाजु, हामी यसो घुम्दै हजुरको यो होराइजन घुम्दै आएको नि। घाँस त दर पलाएर चाहिँ है, हामीहरू झापा बिर्तामोड। ओहो,
पहाडको ठाउँ, अब जाडो ठाउँ।
जाडो भएर फेरि हुस्सु लगाएर आज।
हुस्सुले केही देख्नु पाउनु।
सबै घर यो दुई तले छ?
हजुर।
यो घरहरू सबै दुई तले हो?
यो एउटा, अरू त एक एक तले हो।
अरू एक एक तले।
एउटा गाई पाल्दा ठिक हुने रहेछ यहाँ।
गाई छ त।
ए अँ, घाँस छैन, यस्तो दामी भइरहेछ।
हजुर।
रिङ्गटा लाग्यो यार मलाई। बाफ्रे, यहाँबाट यस्तो झारेको यस्तो ओह्रालो छ, बाफ्रे। मुकुन्द सर, मलाई यति डर लागेको त्यहाँबाट झार्नलाई। यस्तो छ बाटो यार, ठुट ठाडो बाटो है, रिङ्गटा पनि चल्यो यार, यस्तो छ यार, बाफ्रे, my God. ल गाइस, फाइनली हामी चाहिँ आइसक्यौँ। तपाईँहरूलाई मैले सक्दो यहाँ हिलेको चाहिँ गुराँसे टुरिज्म सेक्टर र होरिजन माउन्टेन रिसोर्ट होइन सर, होरिजन माउन्टेन रिसोर्ट तपाईँहरूलाई मैले देखाएँ यस भ्लगमा। तपाईँहरूलाई के कस्तो लाग्यो, जिज्ञासा के छ कसो छ, सकेसम्म मैले त्यहाँको दृश्यहरू क्याप्चर गर्ने कोसिस गरेँ र तपाईँहरूले त्यहाँको ब्युटिनेस देखाउने कोसिस गरेँ। तपाईँहरूलाई के कस्तो लागिरहेछ र कमेन्ट गरिदिनु, सेयर गरिदिनु, लाइक गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा लिन चाहन्छु। Thanks for watching, bye bye.